धेरै धेरै धन्यवाद छ। नतिजा पछिको यो आज पत्रकार भेटघाट कार्यक्रममा आउनुभएको यो सबै मिडियाप्रति एकदम सम्मान व्यक्त गर्दै जसले यहाँबाट जुनसुकै मिडियाबाट पनि हेर्नुहुन्छ मेरो शुभचिन्तक शुभेच्छुक सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्योभन्दा अगाडि पनि उत्सुकता नै थिएँ र अहिले पनि उत्सुकता नै भएको छु, किनकि तपाईँहरूको माया छ, यहाँहरूको सबैको साथ छ, सपोर्ट छ। म पहिले बारम्बार भनिरहेको थिएँ, म यहाँसम्म आउनु भनेकै जित्नु हो मेरो लागि। र असफलता जिन्दगीमा धेरै खाइन्छ, असफलता मैले खाँदै आइरहेको, त्यही भएर खासै मलाई असर परेको छैन। मेरो बुढी चाहिँ अलिअलि रोइरहेको छ।
ताज पहिर्नुहुन्छ भन्ने हामी ढुक्क थिएनौँ, म थिएन। किनभने किन ढुक्क कसरी हुन्छ, यदि ढुक्कै हुन्थ्यो भने सिधै गएर किन प्रतिस्पर्धा गर्ने नि, सिधै गएर ल्याइन्थ्यो नि त, ढुक्कै भइन्थ्यो भने तिनजनासँग प्रतिस्पर्धा नगरेर ल्याए पनि हुन्थ्यो होइन र? हो त नि।
आक्रोशमा नआऊ है, ल भन।
त्यही भएर ढुक्क थिएन म होइन, ढुक्क थिएन। तर आश चाहिँ जो कोही प्रतिस्पर्धीलाई हुन्छ, त्यो सबैको मनको अब इच्छा आकाङ्क्षा के हो
के होला,
त्यो हो। तर अहिले पनि एकदम खुसी छु, किनभने उहाँ जसले पनि गेमको खेलमा एउटा विनर हुन्छ, त्यसमा अब हिमेशजी विनर हुनुभएको छ, उहाँलाई एकदम बधाई छ होइन। उहाँ विनर हुनु भने हामी सबै विनर हुनु हो, हामी आम नेपालीहरू विनर हुनु हो, मेरो श्रीमान पनि विनर हुनु, जति पनि कमेडी च्याम्पियनमा भाग लिनुभएको छ सबै एउटै हो, सबैको कला हो, सबैको कलाको सम्मान भइरहेछ। उहाँ मात्र विनर भएर उहाँलाई मात्रै सबैले सम्मान गरेको भन्ने होइन, सबैको सम्मान बराबर छ। त्यही भएर म एकदम खुसी छु।
जस्तै म्याडमले चाहिँ यो कमेडी च्याम्पियनको अवधिभरमा सबैभन्दा दुःखको पल सम्झिँदाखेरि चाहिँ कहिलेको पललाई सम्झिन चाहनुहुन्छ?
दुःखको पल त छै, मलाई त्यस्तो लाग्दैन।
सुरुमा छिर्ने बेला मैले जागिर छोड्ने बेला कसरी खाने भनेर त्यो बेला थियो।
सुरुमा
रिजल्ट
त्यो चाहिँ थियो, किनभने अब त्यो कमेडी च्याम्पियनले जब होस्टेल बसाल्न लग्यो त्यसपछि त अब म त श्रीमानसँग यस्तो हात थाप्ने होइन, त्यही भएर अब उहाँलाई कमेडी च्याम्पियनले होस्टेल बसाल्न लगेपछि अब चाहिँ मलाई कसले देला पैसा भन्ने त्यति बेला अलिकति दुःख थियो। म जस्तो एउटा श्रीमानको श्रीमती हुँ, उहाँको नामको आधारमा मलाई फलो गरेको हो, त्यसैमा चाहिँ म चाहिँ एकदम खुसी छु, किनभने उहाँ कमेडी च्याम्पियनमा गएर कमेडी च्याम्पियनबाटै नै हजुरहरू सबैले एकदम फलो गर्नुभएको, सबै मिडियाहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। त्यसमा म सेलिब्रेटी त भएँ भन्ने मलाई त्यस्तो थिएन।
यो मैले पहिले पनि भनिसकेको छु धेरै ठाउँमा, प्रश्न दोहोरिए जस्तो लाग्यो। अब यो पछाडि पनि मैले भनिरहेको छु। अब हामी तिनैजनालाई बधाई छ, विशेष बधाई हिमेशजीलाई छ। हिमेशजी र हामी अब एक वर्ष वर्ल्ड टुरमा सँगै हिँड्छौँ। त्यसो भए हुनाले योभन्दा अगाडि अब जस पुरस्कार पाउनु मात्र ठुलो कुरो होइन, हामी भर्खर सिक्न आएका छौँ। च्याम्पियनको एउटा मञ्चमा पाइला टेक्दै गर्दाखेरि हामी त्यो एउटा माहौलमा आउँदै गर्दाखेरि एउटा प्रतियोगिताको नियमलाई हामीले पालना गर्नु पर्थ्यो, त्यो प्रतियोगिता सफल भयो र हिमेशजी एउटा भोटले अग्रपङ्क्तिमा जानुभयो, उहाँ च्याम्पियन बन्नुभयो। हामी दुईजना पछाडि भए पनि हामी खाली हात फर्के पनि एकदम सन्तुष्टि छौँ। वर्ल्ड टुर हामी एकदम मजाले घुम्नेछौँ। मैले कथा भन्दै गर्दाखेरि पनि अरूले त्यसरी कथा भन्दाखेरि हाँसो लाग्दैन, मैले भन्दाखेरि चाहिँ हाँसो लाग्ने भएको हुनाले स्टोरी टेलिङमा एकदमै राम्रो छ भन्ने जजहरूको पनि अनि अरू अरू त मेरो शुभचिन्तक शुभेच्छुकहरूले पनि भन्नुभएको चिज थियो। अनि रियलिस्टिक जस्तै देखिने तर अलिकति मजा आउने भन्ने भावनाले त्यो हो जस्तो लाग्छ। हो भएपछि त जितिन्थ्यो होइन, खै के हो के हो।
माया गरेर भोट गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो स्वभावै हो होइन। अलिकति सार्वजनिक गर्दा अब भोटहरू सार्वजनिक गर्दै भए सबैको मनको इच्छा पुरा हुन्थ्यो होइन। खुल्दुली हो एउटा होइन, कसले कति भोटले अन्तर भयो भन्ने जिज्ञासा जो कोहीलाई पनि हुन्छ। लाइफमा हेरिरहनु भएको थियो, म पनि प्रत्यक्ष म त्यही पनि हेरिरहेको थिएँ। अब त्यस्तो हामीलाई थाहा भएन, हामी भित्रबाट बाहिर आउँदा चाहिँ बाहिर चाहिँ मेरो श्रीमानजीहरूको दर्शकहरू अथवा के के हुनुहुन्छ है,
श्रीमानजीहरू नभन्नु, श्रीमान
श्रीमान उहाँको दर्शकहरूले चाहिँ अब एकदम आक्रोश हुनुभएको थियो।
लोग्ने हो।
जो कोही पनि हुनुहुन्छ किन नहुने होइन, लाइफमा हेरिरहने पनि भइरहनु भएको थियो। अब उहाँहरूले चाहिँ अलिकति भोटिङको आधारमा चाहिँ प्रतिस्पर्धा गराइयो। लास्टमा चाहिँ अब भोट नसुनाइदिए चाहिँ हामीलाई भोट सुनाइदिए हुन्थ्यो भन्ने एउटा आक्रोश चाहिँ त्यसैमा हो।
गुनासो भन्नाले पनि त्यो बाध्यता थियो। गाउँ गाउँमा धेरै ग्रामीण क्षेत्रमा मलाई रुचाउने मेरो शुभचिन्तकहरू हुनुहुन्थ्यो। उहाँहरूले अब एउटा ई सेवाको प्रक्रियागत चिजलाई थाहा नभइदिएको हुनाले त्यो ई सेवा अब सहरमा हामीले त चलाउन जान्दैनौँ, गाउँमा के चलाउनु होला भन्ने कुराले, अनि अब अभियन्तालाई जोड्दाखेरि पनि अभियान पनि त्यो दुर्गम भएकै कारणले अभियन्ताहरू पनि जोड्न नसकिनु, हरेक हरेक चिज विविध अब समस्याहरू छ। त्यो समस्याको बावजुद पनि मलाई ल्याइ पुऱ्याउनु भएको थियो। अहिले यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि नतिजा आइसकेको छ। मैले आज धन्यवाद ज्ञापन दिएको छु सबैलाई। अब सबैको जस म जहाँ जहाँ जुन जुन सहरमा अब मलाई भोट गर्नुभएको थियो, एउटा अभियन्ताको रूपमा बसिराख्नु भएको थियो, उहाँहरूसँग एउटा फेरि यहाँदेखि फर्केर जिते पनि जानै पर्थ्यो, नजिते पनि आउँछु भनेको छु म। फेरि पनि म मेरो घरसम्म अब म त जहिले पनि अब सान्त्वना, जिन्दगीलाई जहिले पनि सान्त्वना दिँदै हिँडेको मान्छे हो र योभन्दा पछाडि पनि धेरै काम गर्नु छ मैले। अब बरु घरमा गएर मेरो आमालाई सान्त्वना दिनु छ होइन, मेरो शुभचिन्तकहरूलाई सान्त्वना दिनु छ। यसरी जान्छौँ, म यसरी जान्छु। अब योभन्दा पछाडिको जस असफलता नै सफलता हो भन्ने कुरा जस म पछि देखाइदिनेछु, म पुरा गरिदिनेछु भन्ने तरिकाले अब फेरि म जहाँ जहाँ भोट माग्न हिँडेको थिएँ, जहाँ जहाँ माला लगाएको थिएँ, जहाँ जहाँ खाडा लगाएको थिएँ, त्यहाँ त्यहाँ फेरि म पुग्ने योजना छ। अब आयोजकहरूसँग एकचोटि सल्लाह गर्छु, डिरेक्टर साहबसँग सल्लाह गर्छु। त्यसपछि अब यो कोरोना विश्वभर एकदम सशङ्कित रूपमा फैलिरहेको छ, त्यसले गर्दाखेरि धेरै कार्यक्रम धेरै हुलमुलहरूलाई अलिकति गाह्रो भइरहेको छ। सबैलाई एकदम सशङ्कित बनाएको अवस्थामा अब हाम्रो यो च्याम्पियनको फाइनल पनि आफैमा कमेडी भयो होइन, एकदमै सानो कति तामझामका साथ सफल पार्ने योजना थियो। यो कारणले गर्दाखेरि विभिन्न अब ठाउँमा विभिन्न प्रतिक्रियाहरू आयो, त्यसलाई केही पनि नसोचिदिनु होला। जे एउटा प्रतिस्पर्धाको नियममा आएका थियौँ, प्रतिस्पर्धाको नियममा आउँदै गर्दाखेरि कसैले मेरो साथीहरूलाई मन पराइदिनु भयो, उहाँहरूलाई भोट गरिदिनु भयो, कसैले मलाई गरिदिनु भयो, सबै तपाईँ हाम्रो उहाँहरूको भोटर पनि हाम्रो दर्शक हो, हाम्रो भगवान् हो, मेरो दर्शक पनि उहाँहरूको भगवान् हो। त्यसैले भोलि पर्सि हामी सँगै काम गर्नेछौँ र एउटै स्टेजमा काम गर्दै गर्दा एउटै ठाउँमा हामीले काम गर्दै हिँड्ने बेला भेटघाट हुनेछ। र अब म फेरि एकचोटि फर्किन्छु मेरो गाउँ, सबै ठाउँमा फर्किँदैछु। जग्गेमा बसे जस्तो भइरहेको छ।
म बनेर प्रश्नको उत्तर दिइसक्नुभयो।
अङ्गालै मारेको नै हेर्नु।
देखिसक्नु भएको हजुर, सबैले देख्नु भएको होइन? सुरुमा नै उहाँले मलाई अँगालो मार्नु भएको थियो।
त्यसो छैन, एउटा यात्रा थियो, त्यो एउटा यात्रामा पनि तपाईँहरूले साथ दिनुभएको थियो। हुँदै गर्दाखेरि हामी अप टु डेट थियौँ। म 10-15 दिन गाउँतिर गएँ, गाउँतिरबाट पनि हामी फोनमा थियौँ। हामी सबैलाई पर्ने हो, तपाईँहरूलाई पनि पर्ने हो, हामीलाई पनि पर्ने हो। त्यसले गर्दाखेरि खासै नौलो चाहिँ नलाग्ने विषय हो होइन। तर जस हिँड्दै गर्दाखेरि घुम्दै गर्दाखेरि आफ्नो परिवार हो, मिस हुन्छ, सम्झिने कुरा हुन्छ, छोरी छ, बुढी छ, अनि त्यसमाथि जिम्मेवारी छ। तपाईँहरूको जिम्मेवारी, हाम्रो शुभचिन्तकहरूको एउटा जिम्मेवारी म मेरो काँधमा हुँदै गर्दाखेरि कहिलेकाहीँ मैले धेरै कुराहरू सम्झिन पनि बिर्सिरहेको हुन्छु। त्यो चाहिँ महसुस हुन्छ। अब कहिलेकाहीँ गाली पनि गर्छन्, अहिले योमा नभनौँ होइन। अब त्यही हामी बसेका छैनौँ। अहिले म स्पेसल्ली मलाई भोट गर्ने र मेरो शुभचिन्तकहरू यत्रो बजारमा विवादित हुँदै गर्दाखेरि एउटा मन के रहेछ त यथार्थ कुरा भनेर जो त्यो मेटाउनको लागि पनि हामीले आज बसेका थियौँ र स्पेसल धन्यवाद दिनको लागि। अब हामी यो पछि आयोजकको टिम, डिरेक्टर सरहरूसँग मजाले बस्छौँ। त्यसपछि हामी कसरी जाने कसरी हो गर्ने, अब हिजो अस्तिदेखि फोन गर्नुभएको छ, फोन त गर्नुभएको छ 2-3 दिन। अब उहाँहरू कार्यक्रम सकिएको, हामी पनि यतातिर कार्यक्रम सकिएर बसेको, त्यसले गर्दाखेरि अझै पनि कुराकानी छलफल छैन। तर पहिलेको एउटा सम्झौता अनुसार सम्झौता पनि अब 3 जना फाइनल वर्ल्ड टुर गर्ने छ। अब अहिले कोरोनाले दिन्छ कि दिँदैन थाहा छैन, कहिलेसम्म फैलिने हो होइन। अब तर वर्ल्ड टुर गर्न नपाए पनि, हामीले अन्य अन्य काम गर्न नपाए पनि हामी त छँदैछौँ। किनकि खड्गबहादुर पुन मगर एउटा हँसाउन नै आएको हो भने अब हँसाउनकै लागि तत्पर रहनेछ, गाउनको लागि आएको भने गाउनको लागि तत्पर रहनेछ। किनकि मैले यो पेसालाई, यो लाइनलाई छोडेर अर्को लाइनतिर जान सक्दिनँ। त्यसैले सबैले एकदमै साथ दिनुहोला। मलाई नराम्रो गर्दै गरिरहेको बेलामा गाली गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। राम्रो गर्दै गएको बेलामा अझ हौसला योभन्दा अझ राम्रो गर्दै जाऊ भनेर जस तपाईँहरूले एउटा शुभचिन्तकहरूको हौसलाले उहाँहरूको सल्लाह सुझावले म अगाडि बढ्नेछु र आगामी एउटा कलाकार हो, कलाकारकै रूपमा बस्नेछु र कलाकार काम गर्दै गर्दाखेरि धेरै कामहरू छ, त्यो कामहरू हामीले सँगै एउटा टिममा हामीले अगाडि बढाउनेछौँ। के गरौँ त बुढी, अब जिन्दगीमा कहिले पनि गाएको छैन, उनको स्वर पनि खासै सुनेको छैन, सुन्न पनि मन लागेको छैन, सुन्न नि नपरोस्। मेरो चाहिँ अब बेला बेलामा जो सम्झाउने बेलामा गीत गाउँथेँ, अब त्यही हो।
मेरो स्वर सुन्ने भने त बेहोसै हो फेरि।
गाइदेऊ न, गाइदेऊ न त त्यसो भए।
म सक्दैन।
ल, एक एक टुक्का हामी दुवैजनाको सुन्छौँ दाजु भाउजू।
हामी निराश छैनौँ है भनेर यस हाम्रो हो र।
निराश देखिएको छ आज अनुहार चाहिँ, किन यो
यो अब
कमेडी च्याम्पियनकै कारणले गर्दाखेरि हो?
एक हप्तासम्म ह्याङै हुन्छ नि, बाहिर ठिक छ भने पनि भित्री कुराहरू त अलिअलि होला नि। म सुतिसकेपछि अर्को दिन जब कमेन्ट पढ्ने बेला मलाई जस आँसु झार्न बाध्य भएँ होइन। त्यो भनेको मेरो पछाडि धेरै जिम्मेवारीहरू जोडिएको हुनाले धेरै उहाँहरूको आशा थियो। विभिन्न अभियन्ताहरू मभन्दा धेरै रुनु भएको छ धेरै ठाउँमा होइन। मेरो शुभचिन्तकहरू धेरै ठाउँमा रोएर मलाई एउटा फोटो पठाइदिनु भएको छ, रोएर पुरा त्यो भिडियो पठाइदिनु भएको छ मेरो पर्सनल क्लिपहरूमा। त्यसले गर्दाखेरि उहाँहरूले मप्रति आशा गर्नुभएको थियो, त्यो आशा पुरा भएन। तर केही छैन, मैले तपाईँहरूलाई कहिले पनि निराशा बनाउने छैन, किनकि जिन्दगी एउटा डायलग हो होइन, हारिन्छ होइन, हार जित हुन्छ, एउटा खेलको नियम हो। खेलको नियमलाई हामीले सबैले स्वीकार्नेछौँ र हामी यसमा तपाईँले भोट गरेको चिज तलमाथि भएको पनि छैन। अब यदि भएको भए पनि त्यो तपाईँहरूको त्यो सराप जसले गर्छ त्यसलाई लाग्ने छ, नत्र भने एकदमै फेयर छ, सबै चिजहरू छ। एउटा नतिजा हामीले
हामीले त्यस्तो कुनै लोन पनि ल्याएको छैनौँ, कुनै घर घडेरी सम्पत्ति बेचेर कसैसँग ऋण धन गरेर हामीले भोट गरेको होइन। हाम्रो जति पनि भोट छ सम्पूर्ण भोट हाम्रो दर्शकहरूले दिनुभएको हो। हामी आफैबाट व्यक्तिगत हामीले धेरै लोन ल्याएर, पैसा सापुती ल्याएर, घर घडेरी बेचेर त्यस्तो गरेर हाम्रो भोट छैन। हाम्रो लोन पनि छैन, हामी ऋणमा परेको पनि छैन, हामी एकदम स्वतन्त्र छौँ।
यिनलाई ल्याउनुभन्दा पहिले एउटा मेरो गर्लफ्रेन्ड थियो, नरिसा है, तिनले गरिब छस् भनेर छोडेर गयो। तर च्याम्पियन जितिसकेपछि
मैले त धनी देखेर आएँ नि त।
ट्याक्क मेरो बुढीलाई छेउमा राखेर कारमा हुइँ गएर उसको घर कहाँनिर छ यसरी हेलो के छ भन्न मन थियो, तर पुरा भएन। तर केही छैन, च्याम्पियनबाट हारे पनि म हरेस खाएको छैन भन्ने तरिकाले एउटा लोकदोहोरी गीत बजारमा आउँदैछ, त्यसमा म आफै गाउँछु, म आफै खेल्छु, किनकि अरूलाई किन चान्स दिने होइन, पैसा नभए बेलामा।
सत्ययुगमा कृष्ण कि राधा पिरै पिरले भइसक्यो ज्यान आधा माछी पानीमा, माछी पानीमा मरे सँगै लैजानु के छ र जिन्दगानीमा।
मलाई हौसला दिनको लागि बनाइदिनु भएको।
सबै गाइदिइसक्नु भयो नि त।
मरिलानु के छ र
के छ र के त
मरे सँगै लैजानु के छ र जिन्दगानीमा।
मा, मरेसा लैजानु के छ र
हस् ल, हस्।
जिन्दगानी।
जिन्दगानीमा।